भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि उनै श्री स्वस्थानी माताको व्रतकथा लिएर म पण्डित योगराज बराल उपस्थित भइसकेको छु। श्रवण गरी सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। सर्वप्रथम त उनै श्री स्वस्थानी माताको मङ्गलाचरणम। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसतमुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशे कथा पूर्ण भवेन्मम। वन्दे देवौमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पति। वन्दे सूर्यशशाङ्कवन्विनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयस्य वरदं वन्दे शिवं शङ्करम्। ॐ मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। श्री साम्ब सदाशिवाय नमः। श्री पार्वती देव्यै नमो नमः। अब उनै भगवती माताको दशौं अध्याय प्रवेश गर्दैछौँ हामी। एकाग्र भएर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, ये अगस्त्य मुनि फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी उत्पत्ति भइन्। योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकमा स्त्रीहरू मदेखि मोह हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा जाँदा दाहिने कुइनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मुख्य भूमिमा वायु आई सुगन्ध पवन बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुइनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई इन्द्रादि देवता सहित फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकपुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अंश स्वरूप भई अर्चित हुन सकौँ र देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा जाँदा उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णादरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यसपछि मोक्ष भूमिमा कल्पवृक्ष आए नाना तरहका फलफुल चढाए पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी गरुणले नागहरू पनि आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकमा हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जयिनीमा जाँदा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललह जिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हिमालय पर्वतले देवता दैत्य मनुष्य दुवै सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चित्रपुर पीठ स्वर्णेश्वर देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उडियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आई नाना फल फूल चढाए खेली पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा जाँदा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी से देवी सिंहवेगः योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा जाँदा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवतालाई बनाई तपस्या गरे। हे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कलि चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी योगिनी आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्ठी योगिनीले स्वयम्भू लिङ्ग भई रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कोकराहा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आए नाचे खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रा नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जगेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा जाँदा मुटु पतन भयो। सेनापीठ उमा देवी अष्टवक्त्र योगिनी कागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि मेरु गिरीमा पुग्दा शुचिस्थान पिसाब उत्सर्ग गर्ने स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनाग आई हिरा मोती मणिमाणिक्य नाना रत्न चढाई पूजा आजा गरे, प्रार्थना गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्तनागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीकोले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहारी औँसीका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा जाँदा बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आदि नाना पुष्पाई सुवास चलाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वती आई जपका साथै नाना स्तोत्रले स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा जाँदा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा जालन्धर आए अष्टसिद्धि आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ठ्याउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी शमकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा मेघ आए मानस उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलमान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा शेष रहेको अङ्ग सम्पूर्ण पतन भए। छाया छत्रपीठ छत्रेश्वर देवी सुसुखोदरी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बले उपचार पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यी बताइएका 50 पीठमध्ये एकै पीठको मात्र दर्शन गरोस् तापनि इच्छा सिद्धि होस्। मनले वचनले कर्मले गरेका सम्पूर्ण पाप नाश होस्। मनुष्य जन्म भई 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ बन्नु भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्याय। हरे हरे। अब उनी श्री स्वस्थानी माताको मङ्गलाचरणं पुष्पाञ्जलिर्। ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय। श्रीमान् दिनकर किरण निबोधितः नवनलिनः दलनिवेक्षणः कृष्णकाले वर्षतु पर्जन्य। पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी देव्यै नमो नमो। उमा महेश्वराभ्यां नमो नमः। आदरणीय समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै पुनः यही समयमा भोलि श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुने बाचा सहित बिदा हुन्छु। राधे राधे।